नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ आबद्ध तालिम प्रदायक संस्था तथा संस्थाका प्रतिनिधिहरूलाई श्रम संसार वेब पोर्टल सञ्चालन गर्ने सम्बन्धी तालिम प्रदान गरिएको छ। रोजगारी खोज्ने र रोजगारी दिने दुवैलाई सहज बनाउने उद्देश्यले सुनसरीको इटहरीमा श्रम संसार वेब पोर्टल सञ्चालन सम्बन्धी तालिम प्रदान गरिएको हो। सामाजिक विकास मन्त्रालय कोशी प्रदेश अन्तर्गत रोजगार सूचना केन्द्रको आयोजनामा तालिम सम्पन्न भएको हो। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष अच्युत नेपालले अब श्रम संसारमै सबै नेपाली तालिम तथा रोजगार महासंघमा आबद्ध भएका संस्थालाई अनिवार्य रजिस्ट्रेसन गरेर श्रम संसार वेब पोर्टलको अपनत्व गर्नुपर्ने बताएका छन्। निजी क्षेत्रका रोजगारदाताहरूलाई लक्षित गरी तालिम प्रदान गरिएको स्टेप अफ प्रोजेक्टका परियोजना अधिकृत इन्जिनियर गणेश दाहालले बताएका छन्। दाहालले स्टेप प्रोजेक्टको बारेमा जानकारी गराउँदै श्रम संसार वेब पोर्टलको महत्त्व तथा विशेषतामाथि प्रकाश पार्दै पोर्टलको सञ्चालन तथा रजिस्ट्रेसन बारेमा जानकारी गराएका थिए। उनले श्रम संसार वेब पोर्टल मार्फत श्रम सम्बन्धी सूचनाहरूलाई प्राथमिकतामा राखेर रोजगारीका अवसर खोज्नेहरू साथै रोजगारदाताहरूलाई समेत सहज बनाउने उद्देश्य राखिएको हुँदा श्रम रोजगारदाताहरूलाई समेत सहज बनाउने उद्देश्य राखिएको हुँदा संसार वेब पोर्टल सञ्चालनले रोजगारदाता तथा रोजगार खोज्ने दुवैलाई फाइदा पुग्ने बताएका छन्। उनले श्रम संसारमा तालिम प्रदायक संस्थाले आफूसँग भएको सूचना आवधिक गरी रोजगारी खोज्ने र रोजगारी दिन तथा तालिम लिन अभिप्रेरित गर्न तालिम प्रदायक संस्थाले भूमिका खेल्नुपर्ने बताएका छन्। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ कोशी प्रदेशका अध्यक्ष कृष्ण शाहले श्रम संसारको प्रचार प्रसार गर्न कोशी प्रदेशमा आबद्ध भएका संस्थालाई अनिवार्य दर्ता गरी संस्थाले सञ्चालन गर्ने सशुल्क तथा निशुल्क तालिमको सूचना हाल्न सबै संस्थालाई आग्रह गर्ने बताएका छन्। इटहरी क्षेत्रमा रहेका उद्योगी तथा व्यवसायीहरूलाई श्रम संसार वेब पोर्टल सञ्चालन सम्बन्धी तालिम प्रदान गरिएको हो। कोशी प्रदेशका विराटनगर महानगरपालिका, इटहरी उपमहानगरपालिका र दुवबी नगरपालिकाको अग्रसरतामा स्टेप परियोजनाबाट तयार गरिएको श्रम वेब संसार पोर्टल रोजगारी खोज्ने र रोजगारी दिने दुवैलाई सहज हुने विश्वास लिएको छ।